हेलो नमस्ते, welcome back to my channel. म जय सुरेश ब्लग, मेरो ब्लगमा त एकदम स्वागत छ। लभ you beautiful people. के छैन, आरामै छु म पनि, एकदम ठिक छैन आज। सो ठिकै छ, अब डबल ब्याट्री भएर हिँड्नु पऱ्यो, गाह्रो छैन। त्यो हो। ल बबाल छ आजको दिन, अब हामी निक्लिनु पर्ने हुन्छ। त्यस्तै छ ब्लग, कोही दिन नआउला होइन, समस्या पऱ्यो नआउला, तर डेली आउँछ। हेरिदिनु होला, माया देखाइदिनु होला। ल अब एकचोटि तपाईँहरू ब्लगमा भेट्छ है। ओके थोमा दाजुतिर म चाहिँ निक्लिसकेँ अब होइन, र हाम्रो साइकल स्टेसनतिर बबाल तरिकाले। अझ म फर्स्ट टाइम होइन झ्याउ लागिरहेको थिएँ कि म यस्तो ए के गएको जाने, के ब्लग बनाउने भनेर होइन है, तर चाहिँ अलिकति बवाल तरिकाले ब्लग आउँछ, हेरिदिनु होला। माया मेरो साइकल कहाँ हो? ऊ my God, यहाँबाट चाहिँ साइकल ल यहाँ निक्लिजानुपर्छ हामी साइकल। ए हो मेरो साइकल चाहिँ ल कति राखेको यार, 115। ल हामी चाहिँ गाडी निक्लिसक्यो होइन, यताबाट होइन। आज म त छोटो कपडा आएको, कस्तो जाडो भएर बेलुका जाडो हुन्छ जस्तो लाग्यो मलाई चाहिँ सायद। त्यही हो, यहाँ घामले चाहिँ खासै पोल्दैन क्या, पऱ्यो नि किन कालो होइन म चाहिँ, यस्तै हुन्छ केही छैन। निक्लिनु लाग्यो। बहिनी उता एकजना बहिनी आएको होइन गएको क्या मसँग पढ्ने, उता बस्यो जस्तो लाग्थ्यो। कता जा पनि चल्छ यिनीहरू यार, नेपाली बहिनीहरूलाई अगाडिको त कता छ रे सिजना? चोकमै? ए माथि मैले माथिपट्टि चोकमा छ होइन, माथिपट्टि चोकमै होला। त्यही छ, आज एउटा बहिनी छ होइन, उनीहरू चाहिँ साइकलमा हिँड्ने होइन खासै, अहिले फर्स्ट टाइम हो। हामी चाहिँ आजदेखि नै साइकलमा हिँड्ने भएर चाहिँ त्यस्तो खासै प्रब्लम पर्दैन होइन। अनि त्यही त उनीहरू भर्खर भर्खर अझ स्टार्टिङ धेरै किन्ने साइकल किन्ने पनि भएको धेरै भयो होइन। आज फर्स्ट टाइम उसको साइकलमा, त्यही भएर हामीले सँगै लानुपर्ने हुन्छ, 2-3 दिन सँगै लानुपर्ने हुन्छ। त्यहाँबाट त 4-5 दिनै होला, म धेरै पनि एक हप्ता होला। त्यहाँबाट चाहिँ म काममा गएपछि त सिधै कामबाट गएको आउँछु होइन, मलाई सजिलो हुन्छ। यहाँबाट जाँदाखेरि चाहिँ 6 किलोमिटर पर्छ नि, यहाँबाट त गएको 3 किलोमिटर पर्छ, अनि आउँदाखेरि 3 किलोमिटर। त्यही हो, आधा बिचमा छ गएको। त्यही भएर अब काम सुरु पो भएन भयो, दिमाग खराब भएर। त्यही हो, र बहिनीलाई स्वागत गर्नुपर्ने। कता छ बहिनी चाहिँ? कता नै त्यो छैन त मान्छे त, खोइ त माथिले त बर्बाद पार्दै सिँगै काटेर यसले। खोइ त छैन यार, कता छ भने त खोइ त, मलाई यहाँ आएर बस भने झन्। गाइस हामी चाहिँ ढिलो भयो आज, सो लेट टुडे। अफ तिमी पनि मसँग कुद्न सक्दै सक्दैन अब। ल आज चाहिँ ढिलो भएको अवस्था है। अब 20 मिनटमा चाहिँ हामी गएको पुग्नुपर्छ। I think पुगिन्छ पुगिँदैन थाहा छैन होइन, हेरौँ। पुग्नुपर्ने सिङ्गो त, सिङ्गो चाहिँ टाढै छ क्या मा, ए लास्ट दिमाग खराब हुन्छ क्या म त यो बाटो त। सिङ्गो त ढिलो भएर होला थत। है त्यही हो आज ल, आज रेस खेले जस्तै हुन्छ। अब गएकोसम्म पुग्दा त पसिनै थरथर होला जस्तो लाग्छ मलाई चाहिँ। त्यही छ, ल यस्तै हुन्छ।
गो होइन, it's not give response, not give up. कुद्न चाहिँ आँखै कुद्छु म चाहिँ फेरि। केटाहरू कतिको कुद्न सक्छ भन्ने कुरा हो क्या। सब आज कता पुग्यो ल, तर थाकेको छ केटाहरूले काम पाइसकेछ, मेरो काम चाहिँ भएकै छैन क्या। साँच्चै हो भइरहेको कामले गर्दा। तर फेरि मान्छे उफ थाकेर एकछिन पेल्दै यार, एकछिन रोक्नु मजालाई सिङ्गोमा भेट्छ भने चाहिँ मजाले। त्यही भएर म त्यो त्यहाँ छोडेर आएको नभन्नु होला है, म त सिङ्गोमा भेट्छ क्या मलाई, त्यही भएर। यता म चाहिँ साइकलहरू हेर्नु न, सब पार्किङ है, सब काम गर्ने मान्छेहरूको साइकल है, यस्तो लाग्छ पार्किङमा। हाई हाई आज त साइकल रेस खेले जस्तै हुन्छ आज त। आजको दिन त मेरो चेन फुर्किन्छ कि त्यो गाह्रो छ फेरि। त्यहाँ 3-4 सेकेन्ड, 5 सेकेन्ड, 6 सेकेन्ड खाइदिन्छ। 5-6 सेकेन्ड म त पुग्छ। हाई गर्मी यार, पसिना चुइन्छ होला गएको पुग्दा त, पसिना थरथर हुन्छ होला गएको पुग्दा। पुग्न त पुग्छ हामी, 5 मिनट
कति भयो? 1-5
20 मिनट ठ्याक्कै 30मा पुग्छ क्या, 20 मिनट।
1-5 भयो।
1:05 1:10 भइसक्यो मलाई। 1:05, पाँचै हो, 5 7 8 कति भयो, 1 भएर चाहिँ होला। बिस्तारै हिँड्यो भने चाहिँ पुग्छ, हामी त पुग्छ क्या। र त्यो चाहिँ तमदाजी हाम्रो अगाडि अगाडि कुदिरह। ल यस्तै छ जापानको जिन्दगी गाइस होइन। म खतरा कुदाउँछ है साइकल फेरि, ट्याक्सी रेसर हो नि त यार। ए रमाइलो भयो आज त। है मेरो हेलमेट चाहिँ ठुलो भएको कि मा। हु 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 ताइहेन देशने। त्यही हो, म चाहिँ अहिले काकोबाट पढेर आइसकेँ। अब कुद्नु पर्ने हुन्छ अब केही समय। औ बवाल, नाइस सो नाइस। यस्तै छ यो साइकल मलाई पनि किन्नु मन लाग्थ्यो, के गर्नु गाह्रो छ, हुँदैन। बवाल छ कि साइकल त, खतरा कुद्छ कि ट्रेकको हो। म नि किन्छु एक दिन यस्तो रोड साइकल किन्न मन लाग्छ, त्यहाँ रोडमा कुदाएर हिँड्नलाई। हुन त हुन्छ तर कस्तो के अलिकति गाह्रो हुन्छ कि त्यो साइकल चाहिँ हिँड्यो उडेर कुदाउनु पर्छ होइन, त्यही भएर। त्यही हो। ल सबै नेपाली आएर यहाँ सब न्यु गएको चाहिँ हो कि। मलाई त पुरानो जस्तो देखिरह होला है, धेरै जस्तो नेपाली भन्दैन मलाई फेरि, माकुरी दिमाग खराब के साह्रै। मेङमारीहरूसँगको अनुहार मिल्या भएर कि मङ्गोलियन भएर जस्तोले कहिले त न्यु इन्डियन भन्छ मासुलाई त। त्यही हो, ठिक छ ल। अब यहाँबाट कति मिनटमा घर पुग्छु त्यो थाहा भएन म चाहिँ, तर पुग्न चाहिँ पुग्छु है घर चाहिँ। त्यही हो, भ्लग बवाल बवाल आउँछ होइन। साइकल कस्तो भन्नाले स्टन्ट गर्ने यता चाहिँ स्टन्ट गर्ने पार्क मात्रै हो क्या, अनि तर पनि साइकल फेरि स्टन्ट गर्न मिल्दैन, कुदाउन मात्रै मिल्छ क्या। त्यही भएर म लिन्छु होला पछि होइन, 6-7 महिनापछि एउटा डाउन हिल होइन हाफ ट्रेनले किन्छु, तर यस्तो दामीको अलिकति स्टन्ट गर्न मिल्ने खालको हुन्छ नि, फक्स सस्पेन्सन भएको अलिक राम्रो चाहिँ देखायो मैले चाहिँ हेरिराखेको छु, लिन्छु पछि है। यदि पछि राम्रो भएछ भने डाउन हिल लिन्छु एउटा, डाउन हिल चाहिँ म जसो पनि लिन्छु। अलिकति कुर्नुपर्छ।
सो त्यही हो, म यहाँबाट अब घर पुग्न चाहिँ कुद्यो भने त त्यही हो 10-15 मिनट लाग्छ, बिस्तारै गयो भने चाहिँ त्यही 20 मिनट चाहिँ ढुक्क लाग्छ, 20-21 मिनट चाहिँ। त्यही त ठिकै छ। आज घर गएर खासै काम पनि छैन है, एकछिन कोइनतिर जान्छु होला म। अब यसलाई भ्लगलाई एडिटिङ गर्न मात्रै बाँकी हुन्छ मेरो। घर गएर काम, घर गएर घरको काम भनेको भ्लगको एडिटिङ गर्ने हुन्छ। त्यही हो, यहाँ मासले रेडिएसन बढी भएर चाहिँ यो भ्लग चाहिँ राम्रोसँग एडिटिङ गर्नै पाएन कि, रेडिएसनको मात्र मात्र बढी छ नि त यहाँ, त्यही भएर अलिकति गाह्रो हुन्छ मलाई चाहिँ। केही छैन तर पनि बब्बाल छैन। पुलिस गाडी गरेर क्या साइरेन त आम्मा कस्तो हुन्छ, एम्बुलेन्स र पुलिस गाडीको साइरेन त यहाँ बज्यो भने नागो आएर भोलि थर्काउँछ क्या, यस्तो लाउड हुन्छ कि यिनीहरूको। यहाँको साउन्ड बाइकहरू मोडिफिकेसन र साउन्डमा चाहिँ कुनै पनि इलिगल छैन क्या, सबै लिगलाइज छ। अनि त्यो उयो गर्ने बेलामा चाहिँ फेरि रिन्यू गर्ने बेलामा चाहिँ हुन्छ नि, अब जस्तै इन्सुरेन्सहरू तिर्ने बेलामा चाहिँ फेरि स्टक बनाउनु पर्दो रहेछ क्या, त्यति नै रहेछ। अरू बेला चाहिँ जस्तो गरायो भने पाइ हिँड्नु पायो क्या। मोडिफिकेसन चाहिँ ओइल इलिगल लिगलै छ, इलिगल छैन यहाँ चाहिँ, बवाल जेको पनि क्या मोडिफिकेसन त बवाल हो नि। त्यही हो, म नि किन्ने सोचिरहेको छु। पहिला एउटा डाउन हिल साइकल किन्ने सोचिरहेको छैन। ओइ पोइ सेट सो न न न न चेन जहिले फुत्किन्छ मेरो साइकलको चाहिँ, यस्तै हुन्छ मास ल चित्त मात्रै दाके यस्तै हुन्छ कि। थोरै यस्तो हुन्छ कि मास माथिबाट गर्नु पर्छ। यो अड्किँदो रहेछ त यो चाहिँ यहाँनिर। अनलाइन मासला साइकल चेन फुत्केर यस्तो ल्याङ भइदिन्छ क्या, चेन फुत्क्यो भने लास्टै झ्याउ छ कि मासले साइकल त।
नमस्ते गाइज हैन, अहिले चाहिँ म यो बिहान थोरै क्लिप बनाइरहेको छु, किनभने हिजो मैले बनाएको भिडियो चाहिँ हैन पुरा भएको थिएन के। अनि म बाटोमा आउँदै थियो हैन, अब त्यस्तै साइकलको चेन बिग्रिहाल्यो क्या, अनि कस्तो झ्याउ म जाँदा भिडियो बनाउनै मन लागेन क्या, त्यहाँबाट चाहिँ अफ गरिदिएँ मैले चाहिँ हैन। बुढा भिडियो चाहिँ पुरा छैन तर पनि हेरिदिनु होला है। तर पनि त्यसको लागि चाहिँ मैले उयो गरेँ यो चाहिँ। अनि भिडियो चाहिँ त्यहाँबाट बनाउनै मन लागेन क्या, यस्तो रिस उठ्यो क्या मलाई क्या। त्यहाँबाट भ्लग बनाउँदै आएको थिएँ, चेन बिग्रिहाल्यो, अनि त्यहाँ 5-6 मिनट त्यहाँ खाइदिएँ, मलाई यस्तो रिस उठ्यो, त्यहाँबाट भ्लग बन्द गरिदिएँ होइन। गोप्रो लिएर गोजीमा हालेँ, तर पनि भ्लग राम्रो छ होइन, हेरिदिनु होला, माया देखाइदिनु होला। 500 सब्सक्राइबरको नजिक छु, सबले साथ सपोर्ट गरेर पुऱ्याइदिनु होला। ल है त, भिडियो इन्जोय गर्नु होला।